घर चाहिँ सिन्धुली जिल्ला हरिहरपुरगढी वडा नं. २ बखफर गाउँ हो। हामी अहिले हाल चाहिँ महिनामा हप्तामा अहिले हामी दुईपल्ट तिनपल्ट हस्पिटल धाउनु पर्ने भएकोले गर्दाखेरि अहिले हाल चाहिँ हामी उपचारको क्रमको लागि चाहिँ हामीले अहिले यो कोटेश्वरमा हामी एउटा कोठा लिएर गुजारा चलाइरहेको छौँ। अहिले चाहिँ जेठो छोरो सुभाषलाई पहिले पिएनएच भन्ने रोग लाग्यो। पिएनएच चाहिँ रोग लागिसकेपछि हामी अहिले चाहिँ फेरि 80 सालदेखि चाहिँ एप्लास्टिक एनिमिया पनि रोग लाग्यो। अब उसलाई ब्लड दिनलाई चाहिँ हामी एक हप्तामा दुई तिनपल्ट हस्पिटलमा भर्ना गर्न जानुपर्छ। दुई दुई दिन कोठामा बसे 7 दिन हस्पिटलमा बस्नुपर्ने भयो। उसको ब्लडै नबन्ने। अहिले एप्लास्टिक एनिमियामा चाहिँ ब्लडै उसको बन्दैन। अब उसलाई चाहिँ अहिले दुईवटा रोगले सताएको छ। पहिले सुरुमा त 72 सालदेखि उसलाई पिएनएच रोग लागेको थियो। अहिले चाहिँ उसलाई फेरि यो 80 सालदेखि चाहिँ यो सुभाषलाई चाहिँ एप्लास्टिक एनिमिया पनि रोग लागिसकेपछि हामी धेरै घर परिवार पीडामा छौँ। उसको ज्यान कसरी बचाउने भनेर हामी सबैजना लागि परेका छौँ। अब यो उसको बिरामीले गर्दा अहिले हाम्रो खेतबारीहरू पनि सबै ब्याङ्कतिर पैसा लोन निकालेका छौँ। अब कतिखेर हाम्रो यो जग्गा यो उसमा ब्याङ्कले खान्छ त्यो पनि थाहा छैन। यता त्यसले गर्दाखेरि अहिले हामी यो छोराको उपचारको लागि पैसा नभएर हामी अन्य दाजुभाइ इष्टमित्रहरूसँग पनि हामी हारगुहार मागिरहेका छौँ। सुभाष राई चाहिँ 35 वर्ष पुगिसक्यो। हाम्रो यो सिभिल हस्पिटलको डाक्टरको अनुसार चाहिँ 30 लाख रुपियाँ चाहिँ जम्मा गर्नुहोस्, त्यसपछि उहाँको यो उपचार सुरु हुन्छ। 30 लाख चाहिँ अलरेडी तयार पार्नुपर्छ भनेर डाक्टर साहबले चाहिँ सल्लाह सुझाव दिनुभएको छ। पहिले पहिले हामी अलिअलि सरसापत गर्दै ब्याङ्कमा लोन निकाल्दै उपचारमा गऱ्यौँ। अहिले चाहिँ हामी अब डाक्टरले 30 लाख रुपियाँ जम्मा गर्नुहोस् भनेको छ। अहिले हामीसँग त्यत्रो पैसा छैन।
नमस्ते, म सुभाष राई। म चाहिँ विगत अब 6-7 वर्षदेखि नै यो रोगको शिकार भएको छु। अब मेरो यो कमाउने उमेरमा अहिले यो अवस्थामा छु। मेरो पनि दुईवटा छोरा, बुढी छ, मम्मी बुवा हुनुहुन्छ होइन। अब यो मैले पाल्नुपर्ने अवस्थामा मेरो परिवारले मलाई अब पालिराख्नु भएको छ अहिले। अब पहिला त अलिअलि इन्कम सोर्स थियो घरमा, घर परिवारमा सबैको, अहिले त केही पनि छैन। अब भएको जग्गाहरू पनि सबै लोनमा छ अहिले। मलाई चाहिँ पिएनएच रोग लागेको हो पहिला, लगभग 6 वर्ष जति पिएनएच लाग्यो। अहिले 1 वर्ष जति भयो एप्लास्टिक एनिमिया भएको। अब पिएनएच रोग लाग्दाखेरि चाहिँ अब इन्टरनल ब्लिडिङ हुन्थ्यो, ब्लड कम मात्रामा उत्पादन हुन्थ्यो, तर त्यो सबै पिसाब मार्फत या शरीरको भित्री अङ्गहरूबाट चुहावत हुन्थ्यो। मलाई चाहिने जति ब्लडै मेरो शरीरमा पुग्दैन थियो। अब यो एप्लास्टिक एनिमिया भइसकेपछि त झन् अहिले ब्लड उत्पादनै हुँदैन, मेरो बोन म्यारो सबै सुकेर गएको छ, त्यसले कुनै पनि ब्लड उत्पादन गर्दैन। अहिले अब हप्तामा दुईचोटि तिनचोटि हस्पिटल धाइराख्नुपर्छ। हस्पिटलमा एक हप्ता एडमिट भएर बस्यो भने अब रुममा दुई दिन बस्यो, फेरि हस्पिटलै धाउनुपर्ने अवस्था छ अहिले। अब डक्टरले पनि भनिराख्नु भएको छ अहिले अब तिम्रो विकल्प भनेको ट्रान्सप्लान्ट हो, त्यहाँभन्दा तिम्रो केही छैन। बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने तिमी बाँच्छौ, होइन भने तिम्रो अरू कुनै विकल्प छैन भनेको छ। अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई हामीसँग त्यत्रो पैसा पनि छैन अहिले। यो ब्लड सक्दै गएपछि म बेहोस हुन्छु, प्रायः ज्वरो आउँछ। अब चाहिने पर्ने ब्लड मेरो अब हेमोग्लोबिन 11, 14देखि 18सम्म हुनुपर्ने, त्यसमा मेरो हेमोग्लोबिन चाहिँ जम्मा 2, 3, 4 यस्तै भइरहेको छ। अब प्लेटलेट्स अब 1.5 लाखदेखि 4 लाख हुनुपर्ने ठाउँमा 1000 हुन्छ। त्यो कारणले गर्दाखेरि म कतिखेर बेहोस हुन्छु र कतिखेर के हुन्छु भन्ने कुरा कुनै थाहै हुँदैन, मलाई पनि थाहा हुँदैन म कतिखेर बेहोस हुन्छु भनेर। अनि 2 दिन घरमा बस्यो, रुममा बस्यो, 2 दिन ठिकै हुन्छ, फेरि हस्पिटल धाउनुपर्ने हुन्छ। यो रोग चाहिँ अब तिमीले यसरी उपचार गरेर हुँदैन, कुनै पनि हालतमा तिमीले अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नैपर्छ। अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई पनि क्युमा बस्नुपर्ने रहेछ।
अहिले चाहिँ बल्ल मेरो स्वास्थ्य स्थिति खराब भएर चाहिँ अहिले डक्टरहरूले एउटा दया गरेर माया गरेर अहिले पालो दिनुभएको छ मलाई। 1-1.5 हप्तापछि तिम्रो पालो आउँछ, अब तिमीलाई हाल्छौँ भनेर भन्नुभएको छ। उपचार गराइरहेको छु। कतिपय ठाउँमा अब सरसापतीहरू पनि ल्याएको छौँ, अब ब्याजमै ल्याएको छौँ, ऋण तिर्न पनि सकेका छैनौँ अहिले। त्यो माथि अहिले अब फेरि पनि अब ट्रान्सप्लान्ट गर्दाखेरि नसकिने अवस्था भयो। सबैजना अब मेरै केयरको लागि अब अहिले त गाउँमा पनि बस्ने अवस्था पनि सिर्जना भएको छैन। अब यतैतिर काठमाडौँ अब धाउनु परेको छ।
यो भित्र चाहिँ यसरी ब्लिडिङ हुन्छ ब्लड, यसरी इन्डोस्कोपीमा चाहिँ यसरी देखाइरहेको छ यो सबै ब्लिडिङ भएकोहरू। अनि डाक्टरले पनि माया गरेर अहिले चाहिँ यो सुभाषलाई चाहिँ बचाउनुपर्छ भनेर 1-1.5 हप्तामै बोन मेरो ट्रान्सप्लान्टको लागि हामी पालो दिन्छौँ। अरू मान्छेलाई पनि कटाएर पनि हाम्रो सुभाषलाई चाहिँ अहिले बोन मेरो प्लान्टको लागि पालो डाक्टरले पनि माया गर्नुभएको छ अहिले। तर पैसा चाहिँ अब यो भित्रमा जम्मा गर्नुहोस् भन्नुभएको छ। यो सुभाष राईलाई बोन मेरो ट्रान्सप्लान्ट गर्नको लागि आर्थिकको धेरै समस्या परेको छ। हामीलाई यो बोन मेरो ट्रान्सप्लान्ट गर्नलाई चाहिँ 30 लाख रुपियाँ जम्मा गर्नु भनेको छ। हामीसँग त्यत्रो पैसा पनि नभएको, हामीलाई एकदम गरिब दयनीय अवस्थामा छौँ हामी। त्यसले गर्दाखेरि तपाईँहरूको सहयोगले मेरो छोरा सुभाष राईको ज्यान बचाउनको लागि तपाईँहरू देश अथवा विदेशमा बस्ने साथीहरूले तपाईँहरूको दुई चार पैसाको सहयोगले मेरो छोरो बचाउनलाई सहयोग गरिदिनुहुन्छ भन्ने मेरो ठुलो आशा राखेको छु। तपाईँहरूसँग म यो आर्थिक अवस्था अलि जुटाइदिनुहुन्छ भन्ने म तपाईँहरू देश विदेशमा बस्ने अथवा स्वदेशमा अथवा विदेशमा बस्ने सम्पूर्ण साथीहरूमा म तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु।
मेरो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि मैले यो बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिरहेको अवस्था छैन। यो मेरो दुईवटा छोराहरू छ, यहीँ छन्, वाइफ पनि यहीँ छ। अब मैले यो दुइटालाई अब पाल्नुपर्ने बेला म आफैलाई अब यिनीहरूले पालिरहेछन् घर परिवारले। यो अवस्थामा चाहिँ मैले बोन म्यारो ट्रान्सप्लान्ट गर्न पाएको खण्डमा मैले न जीवनदान पाउँथेँ कि भन्ने एउटा आशा गरेको छु। यदि तपाईँहरूको सहयोगले जीवनदान पाउँछु भने तपाईँहरूले 2-4 रुपियाँ सहयोग गरेर पनि मेरो ज्यान बचाइदिनु होला। भोलिका दिनमा बाँचेको खण्डमा मेरो यो बुढी र छोराछोरी साना साना छन् अहिले, यिनीहरूलाई अब पाल्ने अवसर पाउँछु कि भन्ने मेरो नि एउटा ठुलो सोच छ होइन। अब मम्मी बुवा अब छोराछोरी बुढीलाई पाल्ने उमेरमा अब उनीहरूकै अहिले कमाइ खाइरहेको छु, अब नसक्ने भएपछि के गर्नु होइन। यो अवस्थामा अब ट्रान्सप्लान्ट गर्ने नि अब आफूसँग आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि गर्न सकिरहेको छैन। अब तपाईँहरूको सरसहयोगले अब बोन म्यारो ट्रान्सप्लान्ट सफल हुन्छ भने प्लिज तपाईँहरूले हेल्प गरिदिनु होला।